यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश पेसुङ्गे।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली र नरेन्द्र मोदीको संयुक्त पत्रकार सम्मेलन, समान सम्बन्धको आधारमा अगाडि बढ्ने दुवै प्रधानमन्त्रीको प्रतिबद्धता।
गौतम बुद्ध विमानस्थल एक वर्षभित्र सक्न पर्यटन मन्त्री अधिकारीको निर्देशन, सरकार आवश्यक सहयोग गर्न तयार रहेको भनाई।
नेपाली चियाप्रति विदेशीको चासो, विदेशीले चियामा देखाएको चासोले नेपाली व्यवसायी उत्साहित।
धनगढी टिम चौराहा डिपिएल क्रिकेटको प्लेअफमा जाने सम्भावना बलियो। इन्डियन प्रिमियर लिग आजदेखि सुरु।
र हरिण मारेको मुद्दामा 5 वर्ष जेल सजाय सुनाइएका भारतीय नायक सलमान खान धरोटीमा रिहा, खानलाई देश बाहिर जान रोक।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। भारतको राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी नरेन्द्र मोदीले दुई देशको समृद्धिका लागि सहकार्य गर्दै अघि बढ्ने बताउनु भएको छ। दुई देशको प्रतिनिधिमण्डल बीचको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा रेल र जलमार्गबाट नेपाल भारत जोड्ने ओली र मोदीले सहमति जनाउनु भएको छ। लगत्तै दुई देशका प्रधानमन्त्रीले 12 बुँदे संयुक्त वक्तव्य जारी गर्नुभएको छ।
तीन दिने राजकीय भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले नेपालमा संक्रमणकाल समाप्त भएकाले आर्थिक विकास गर्न मित्र राष्ट्रको साथ र सहयोग आवश्यक भएको बताउनु भएको छ। दुई देशका प्रतिनिधि मण्डल बीचको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा काठमाडौँबाट भारत जोडिने रेलमार्ग र जलमार्गको विषयप्रति प्रधानमन्त्री ओलीले खुसी व्यक्त गर्नुभयो। ओलीले नेपाल र भारतबीच उच्च राजनीतिक तहमा उच्च स्तरीय सम्बन्ध विकास गर्ने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले दुई छिमेकी बीचको सम्बन्ध 21औं शताब्दीको यथार्थताको आधारमा हुने दावी गर्नुभयो।
I have come to India this time with a mission to explore ways and means to enhance our relations to newer heights, commensurate with the realities of the 21st century. We want to erect a strong edifice of trust, trust-based relations between two close neighbors that we are.
यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको आर्थिक विकास र समृद्धि विगतमा जस्तै नेपाल सरकारद्वारा निर्धारित प्राथमिकता र आवश्यकताका आधारमा हुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री मोदीले नेपाल अब राजनीतिक युगको नयाँ चरणमा प्रवेश गरेको भन्दै नेपालको इतिहासमा स्वर्णिम अध्यायको सुरुवात भारतका लागि खुसीको विषय भएको बताउनुभयो। नेपालको तीव्र आर्थिक विकास र समावेशी समाज निर्माणबारे नेपालका प्रधानमन्त्रीले विस्तृतमा जानकारी दिएकाले नेपालको विकासमा भारत पनि भागीदार बन्न तयार रहेको मोदीको भनाइ थियो। प्रधानमन्त्री मोदीले सबका साथ सबका विकास र ओलीको समृद्ध नेपाल सुखी नेपाली अभियान एक अर्काको परिपूरक भएको समेत बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीले सगरमाथाको देश नेपाल अब समुद्रसँग जोडिने पनि दावी गर्नुभयो।
इस सहयोग के प्रति हमारी प्रतिबद्धता का एक महत्वपूर्ण परिणाम इनलैंड वाटरवेज में सहयोग का निर्णय है। हमारे इस सहयोग से नेपाल को समुद्र तक एक्स्ट्रा कनेक्टिविटी मिल जाएगी और सागरमाथा का देश सागर से सीधा जुड़ जाएगा।
संयुक्त पत्रकार सम्मेलन अघि दुवै देशका प्रधानमन्त्रीले वीरगञ्जको एकीकृत भन्सार जाँच चौकीको उद्घाटन र अमलेखगञ्ज मोतिहारा पेट्रोलियम पाइपलाइनको शिलान्यास गर्नुभएको थियो। पुष्पा केसी, काठमाडौँ।
भारतको 3 दिने राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो दिन पनि विभिन्न राजनैतिक भेटघाटमा व्यस्त रहनुभयो। प्रधानमन्त्री ओलीलाई आज बिहान भारतीय सेनाले उच्च सैनिक गार्ड अफ अनर समेत प्रदान गरेको थियो।
भारतीय भ्रमणको दोस्रो दिन प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा 12 बुँदे वक्तव्य जारी गर्नुभएको छ। संयुक्त वक्तव्यमा मुख्य गरी कृषि क्षेत्रमा सहकार्य, रक्सौलदेखि काठमाडौँसम्म रेलमार्ग विस्तार र जलमार्गबाट नेपाललाई जोड्ने नयाँ विषय उल्लेख गरिएको छ।
कृषि सम्बन्धी समझदारी अनुसार अब नेपाल र भारतले संयुक्त रूपमा कृषि क्षेत्रको विकासमा काम गर्ने उल्लेख छ। दुवै पक्षबीच निर्यातमा जोड दिँदै स्वस्थ माटो तथा नयाँ बिउ बिजन उत्पादनको अनुसन्धानमा सहकार्य गर्ने सहमति भएको छ। जलमार्ग सम्बन्धी समझदारी अनुसार नेपालले अब कार्गोहरूको ढुवानी जलमार्ग मार्फत गर्न पाउनेछ। जलमार्ग सम्बन्धी दुई देशबीच व्यापार तथा पारवाहन सम्झौता संशोधनका लागि आवश्यक गृहकार्य गर्ने पनि समझदारीमा उल्लेख छ। यस्तै नेपाल र भारतबीच एक वर्षभित्रै काठमाडौँ र रक्सौल जोड्ने रेलको सम्भाव्यता अध्ययनको सहमति भएको छ। सर्वेपछि दुई देशको आपसी समझदारीमा लगानीको मोडल र विस्तृत परियोजना निर्माण अगाडि बढाइनेछ। नेपाल र भारतबीच जलपाइगुडीबाट काकडभित्ता, नौतनवाबाट भैरहवा र नेपालगञ्जमा भारतीय रेल जोड्ने समझदारी भएको हो। दुई प्रधानमन्त्रीले सन् 2018 भित्रै जयनगरदेखि जनकपुर र जोगबनीदेखि विराटनगरसम्म रेल निर्माण सम्पन्न गर्ने समझदारी गरेका छन्। शनिबारै बिहान प्रधानमन्त्री ओलीलाई भारतीय सेनाले उच्च सैनिक गार्ड अफ अनर प्रदान गरेको छ। आफ्नो सम्मानमा भारतले दिएको सम्मान गारत सम्पन्न भए लगत्तै प्रधानमन्त्री ओलीले दुई देशबीचको मित्रवत सम्बन्ध समानताका आधारमा अगाडि बढ्ने बताउनुभयो। पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध नवीकरण गर्न भ्रमणमा गएको बताउनुभयो। सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीलाई समकक्षी नरेन्द्र मोदीले स्वागत गर्नुभएको थियो। यस्तै भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले शनिबारै भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवनमा शनिबार बिहान गार्ड अफ अनर ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले राष्ट्रपति कोविन्दसँग भेट गर्नुभएको थियो। शनिबार बिहान प्रधानमन्त्री ओलीले नयाँ दिल्लीको राजघाट स्थित महात्मा गान्धीको समाधिस्थल पुगेर श्रद्धाञ्जली पनि अर्पण गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले समाधिस्थलमा पुष्पगुच्छ अर्पण गरे लगत्तै त्यहाँ रहेको पुस्तिकामा हस्ताक्षर गर्दै गान्धीको स्मरण गर्नुभयो। श्रद्धाञ्जली पुस्तिकामा प्रधानमन्त्री ओलीले महात्मा गान्धी भारतका मात्र नभई संसारकै अमर व्यक्तित्व भएको लेख्नुभयो। प्रधानमन्त्रीले गान्धीले प्रेम, सत्य र अहिंसा सिकाउनु भएको र यो मानव जातिको उच्च गुण भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमण गर्न निम्तो पनि दिनुभएको छ। पुष्पा केसी, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले अतिवादी गतिविधि सञ्चालन गरेको बताउनु भएको छ। मुलुकमा हुने अतिवादी गतिविधिलाई नियन्त्रण गर्ने सरकारको प्रमुख जिम्मेवारी भएकोले विप्लव सञ्चालन गरिएको गतिविधि नियन्त्रण गर्ने काममा सरकार लागि परेको थापाले बताउनुभयो। आज भरतपुरमा प्रेस चौतारी चितवन र प्रेस सेन्टर चितवनले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा थापाले संविधान र कानुन विरुद्धका गतिविधिलाई सरकारले छुट दिन नसक्ने बताउनुभयो।
एउटा जिम्मेवारी मध्येमा देशमा शान्ति र स्थिरता स्थायित्व कायम गर्ने हो। यो चाहिँ संविधान र कानुनको विरुद्धका गतिविधिहरूलाई चाहिँ सरकारले चाहिँ कुनै पनि छुट दिँदैन।
गृहमन्त्री भएपछि पहिलो पटक गृह जिल्ला चितवन पुग्नुभएका थापाले चितवनको विकासको नेतृत्व पुष्पकमल दाहालले लिनुभएको र त्यसमा आफूले पनि सक्दो सहयोग गर्ने बताउनुभयो। नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकताको लागि निर्माण भएको कार्यदलले प्रतिवेदन बुझाइसकेकोले वैशाखको दोस्रो साताभित्र नेपालमा नयाँ कम्युनिस्ट पार्टीको जन्म हुने थापाको भनाइ छ।
सूचना तथा सञ्चार प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले सञ्चार माध्यमहरूलाई मर्यादित भएर कलम चलाउन आग्रह गर्नुभएको छ। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको 13औं वार्षिक साधारण सभा तथा छैठौं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै राज्यमन्त्री बास्कोटाले सञ्चार माध्यमले कुनै दबाव र प्रभावमा नआई सामाजिक उत्तरदायित्वलाई ध्यानमा राखी समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभयो।
एकचोटि चाहिँ नेपालको मिडियाले आफ्नो पनि ऐना आफू पनि हेर्ने, सरकारलाई पनि देखाइदिने, प्रतिपक्षलाई पनि देखाइदिने, आफूतिर पनि देखाइदिने। कसो गर्दाखेरि राम्रो नयाँ व्यवस्थित आधुनिक वैज्ञानिक हाम्रो संविधानले परिकल्पना गरेका सम्पूर्ण स्वतन्त्रताका हकहरू निर्बाध प्रयोग गरिकन जनतालाई सही सुसूचित गर्न सकिन्छ। हाम्रो पत्रकारिता पनि त्यो बाटो रोज्नको निम्ति सरकारले सक्ने काम गर्छ।
राज्यमन्त्री बास्कोटाले नीति तथा कानुन सबैलाई अपरिहार्य रहेको बताउँदै नेपालमा सञ्चालित नवीकरण नगरिएका 436 एफएम रेडियो नवीकरण गर्नका निम्ति सूचना जारी गर्न निर्देशन दिइसकेको बताउनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण एक वर्षभित्रै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। विमानस्थलको निर्माण प्रगति, समस्या र निर्माणमा भएको ढिलाइबारे स्थलगत अध्ययन गर्दै मन्त्री अधिकारीले सरकार र मन्त्रालयले आयोजनालाई जस्तोसुकै सहयोग गर्न तयार रहेको बताउनुभयो।
यो प्रोजेक्ट एक वर्षभित्र मलाई दिनुपर्छ, अरू म अरू जान्दिनँ।
मन्त्री अधिकारीले राष्ट्रिय गौरवको आयोजनासँग सरकार र मन्त्रालयको प्रतिष्ठा समेत जोडिएको बताउँदै थप गरिएको समयमा पनि सम्पन्न नभए त्यो ठिक नहुने चेतावनी दिनुभयो। चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले सन् 2019 को जुनसम्ममा सरकारलाई विमानस्थल हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ।
लगाउँ त्यो भित्र सक्छौँ भन्दा सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीदेखि मार्चभित्रमा हामी पिच गरिसकेको अवस्था हुन्छ, रनवे पिच भइसकेको अवस्था हुन्छ मार्चभित्र।
जुन 30 तारिकसम्म हामीले आँटेको टार्गेट चाहिँ पुरा गर्न सक्छौँ, त्यो चाहिँ विश्वस्त रहनु।
ल।
所有的风险过程已经细化下去。你比如说，这排水是大概是6万方，用2个月时间，一条是一条1000方到1200方，
अहिले मैले त्यो बेसको काम गरेँ भनेदेखि नै अब 1000多少，就是20万方是吧？
1200方，
1200 metre cube छ। अनि
50天时间是6万方就结束了。
50 दिनको समयमा मैले त्यो सक्छु, बेसको काम पनि सक्छु।
मुख्य ठेकेदार र स्थानीय ठेकेदार बीचको विवाद, मधेस आन्दोलन, नाकाबन्दी र भूकम्पको कारण देखाउँदै ठेकेदार कम्पनीले काममा ढिलाइ गर्दै आएको थियो। कुल 6 अर्ब 22 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको विमानस्थलमा अहिलेसम्म 35% काम सम्पन्न भइसकेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सङ्घीय संरचनाका कामलाई चुस्त बनाउन स्थानीय तहमा कर्मचारीको अभाव हुन नदिने बताउनु भएको छ। पाल्पालाई 48औं खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्दै मन्त्री पण्डितले स्थानीय तहमा स्वास्थ्य र सरसफाईको क्षेत्रमा विनियोजित बजेटको सदुपयोग गर्न जनप्रतिनिधिहरूलाई आग्रह समेत गर्नुभयो।
पाल्पा जिल्लालाई 48औं खुला दिशामुक्त जिल्ला घोषणा गर्दछु। साथै यस जिल्लालाई पूर्ण सरसफाई युक्त जिल्ला बनाउन सफलताको शुभकामना व्यक्त गर्दछु।
देश सङ्घीय संरचनामा गएकाले कर्मचारी अपुग जस्तो महसुस भएको भन्दै मन्त्री पण्डितले केन्द्रीकृत प्रशासनिक संक्रमण समाप्त हुने बताउनुभयो। मन्त्री पण्डितले जनताको काम नगरी यत्तिकै दिन बिताउँछु भन्ने कर्मचारीका दिन सकिएको बताउनुभयो। राष्ट्रसेवक कर्मचारीलाई काम नगर्नेलाई दण्डित र काम गर्नेलाई पुरस्कार गर्ने नीति लिएको बताउँदै कर्मचारीहरूलाई प्राथमिकताका साथ काम गर्न निर्देशन दिनुभयो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। कलङ्की नागढुङ्गामा निर्माणाधीन सडक वर्षायाम सुरु हुनु अगावै निर्माण गरिसक्नुपर्ने माग राख्दै सचेत नागरिकले आज चौथो पटक प्रदर्शन गरेका छन्।
नागरिक मञ्च नेपालका संयोजक तथा अभियन्ता डाक्टर विजय कुमार पौडेलको नेतृत्वमा सचेत नागरिकहरूको एक समूहले कलङ्की चोकमा आज चौथो पटक पनि प्रदर्शन गरेका छन्। सार्वजनिक यातायातको आवागमनमा कुनै बाधा व्यवधान नपर्ने गरी प्रदर्शनकारी सचेत नागरिकहरू ब्यानर र प्लेकार्ड सहित सडक किनारमा उभिएर प्रदर्शन गरेका थिए।
यहाँको जनताले धुवाँ, धुलो, प्रदूषण सँगसँगै धेरै स्वास्थ्यहरू भोगिरहेका छन् र यसबाट जुन यहाँको जनताको लागि, स्थानीय जनताको लागि स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ र सङ्घीय सरकारले यसको एकदमै महत्त्वका साथ लिएर छिट्टै यो सुसम्पन्न भएन भने यहाँका जनताहरूको स्वास्थ्यमा धेरै प्रतिकूल असर पर्ने समस्या हामीले देखेका छौँ।
कलङ्की नागढुङ्गा सडकको निर्माणको लागि ठेक्का लागेको र ठेक्काको शर्त बमोजिम निर्माण अवधिको समय सीमा नागेको पनि 7 महिना बितेको छ। तर समयमा निर्माण कार्य सम्पन्न नभएकाले स्थानीय जनताले धुलो, धुवाँ र सवारी जामका कारण धेरै कठिनाईहरूको सामना गरिरहन परेको छ। सडक निर्माणमा ढिलासुस्ती भएको र स्थानीय नागरिकहरूको स्वास्थ्यमा गम्भीर असर परिरहेको तर्फ प्रदर्शनकारी सचेत नागरिकहरूले सरकारको ध्यान आकृष्ट गराएका थिए।
स्वास्थ्य सम्बन्धी समस्या भयो, यो धुवाँ धुलोले गर्दाखेरि स्वास्थ्यमा धेरै समस्या उत्पन्न भएको छ, नम्बर एक। नम्बर दुई, धेरै मानिसहरू समयमा आफ्नो गन्तव्यमा पुग्न नसक्दाखेरि यहाँ घन्टौँ घन्टौँ तपाईँको जाममा फस्नु परेको कारणले गर्दाखेरि आफ्नो गन्तव्यमा पुग्न नसकेको कारणले चाहिँ धेरै ठुलो पीडाहरू चाहिँ यस भेगका जनताहरूले भोगिरहेका छन्।
प्रदर्शनकारी सचेत नागरिकहरूले वर्षायाम सुरु हुनु अगावै यो सडकको निर्माण कार्य पूरा हुन नसके सडकमा हिलो जमेर सवारी आवागमन नै रोकिने अवस्था आउनेतर्फ सरकारलाई सचेत गराउँदै सङ्कटकाल लगाएर भए पनि सडक निर्माण कार्य द्रुत गतिमा सम्पन्न गर्न आग्रह गरेका छन्। प्रदर्शनकारीहरूले ठेक्का लिने तर समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायी कम्पनीहरूमाथि कारवाही गर्न समेत माग गरेका छन्।
कानुनमा जे व्यवस्था छ त्यसको कार्यान्वयन इमान्दारपूर्वक गर्न पर्यो क्या। हामी कानुन कार्यान्वयन गर्न सकेनौँ। कानुन कार्यान्वयन गर्ने निकाय सडक विभागभन्दा ठेकेदारहरू बढी पावरफुल, बढी उनीहरूको राजनीतिक पहुँच एउटा। अर्को चाहिँ यो बाटोको सम्बन्धमा चाहिँ सबै खालका अवरोधहरू जुन भए त्यसलाई छिचोल्न पनि यो नागरिक अभियान एकदम आवश्यक छ।
प्रदर्शनकारी नागरिकहरूले सरकारको सुनवाई नगरे आगामी शनिबार माइतीघर मण्डलामा उभिएर प्रदर्शन गर्ने कार्यक्रम तय गरेको जानकारी दिएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अर्जुन थपलिया, काठमाडौँ।
कर्णाली राजमार्गको जुम्ला सुर्खेत निर्माणाधीन सडकमा बन्ने पक्की पुलको निर्माण कार्य सुस्त भएको छ। सरकारी व्यवस्थाका कारण काम सुरु भएको लामो समय बितिसक्दा पनि निर्माण कार्य सकिएको छैन।
कर्णाली राजमार्गको जुम्ला सुर्खेत 232 किलोमिटरको दूरीमा 30वटा भन्दा बढी पक्की पुल निर्माण हुँदैछन्। तीमध्ये 20वटा पुलको समय अवधि सकिए पनि पुल निर्माण सम्पन्न नहुँदा वर्षाको समयमा स्थानीयले शास्ति भोग्दै आएका छन्।
केन्द्र सरकार र स्थानीय सरकारले अब कडाइका साथ हामीले पुल नबनिकन हाम्रा प्रदेश सरकारले अगाडि सारेका नीति कार्यक्रम, केन्द्र सरकारले अगाडि सारेका नीति कार्यक्रम र कर्णाली लोकमार्गमा सहजै रूपले मान्छेहरू आवतजावत गर्न सक्ने अवस्था छैन। किन भन्दा मान्छे 3-3 महिना तपाईँ बाटो अवरुद्ध हुँदा, अनल्यान्डको बाटो अथवा तपाईँको अनवे बाटो हुँदाखेरि, टु लेनको बाटो नहुँदाखेरि असहज ढङ्गले मान्छेले यात्रा गर्न गाह्रो छ, प्लेनको महँगी छ।
कर्णाली राजमार्ग वर्षायाममा निरन्तर बन्द हुने भएकाले त्यसअघि नै राजमार्गको स्तरोन्नतिका लागि प्रदेश सरकार र स्थानीय निकायले नै विशेष पहल गर्नुपर्नेमा सरकारी अधिकारीहरूको जोड छ।
त्यो ठाउँमा चाहिँ पुल तत्काल नबन्ने भएपछि पाइप कलभर्ट राखेर बाटोको लेभल माथि उठाएर चाहिँ विगतको 2 वर्षभन्दा धेरै सजिलो बाटो बनाइसकेका छौँ। तपाईँले त्यो फिल गरेको हुनुपर्ने हो। र त्यो पुलको निर्माण व्यवसायी चाहिँ कालो सूचीमा परेको अवस्था छ अहिले। त्यो भएर दुईवटा एबुटमेन्ट उसले बनाएको नै त्यति नै हो, बाँकी रहेको त्यति होइन, उसले बनाएको नै त्यति मात्रै हो। र पुलको लागि बेसिक रूपमा चाहिने स्ट्रक्चर पनि त्यही नै हो। दुईवटा एबुटमेन्ट तयार छ, तर उसले चाहिँ डेक स्ल्याब नहालिदिएको भएर आफू कालो सूचीमा परेको छ।
निर्माणको जिम्मा लिने कम्पनी एउटा भएको र काम गर्ने अर्को हुँदा कामले गति लिन सकेको छैन।
यो ठेकदारहरू भागेको सम्बन्धी त अब हामीलाई खासै त्यस्तो केही जानकारी हुँदैन। अब उनीहरू ठुल्ठुलो पुलहरूको अब निर्माण नगरिकन भागेको होला अथवा त्यसमा के नमिलेर हो, त्यो कुरो चाहिँ खासै थाहा भएन। अब यो त हाम्रो यो 69देखि अहिले सुरु गरेका छौँ, गर्नुपर्ने त 58देखि नै हो।
प्रदेश सरकारले कर्णाली रारा पर्यटन वर्ष मनाउने घोषणा गरे लगत्तै सडक निर्माण कार्यलाई तीव्रता दिएको जिल्ला सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ। तर प्रभावकारी काम नहुँदा यो आर्थिक वर्षसम्म पनि अधिकांश पुल निर्माण सम्पन्न नहुने देखिएको छ। हरिकृष्ण कुमाई, जुम्ला। सरकारले गत चैत 1 गतेदेखि नै 20 वर्ष पुराना गाडी चलाउन प्रतिबन्ध लगाएको थियो। यो निर्णय कार्यान्वयन गर्न सरकारले मातहतका सबै निकायलाई पत्राचार गरेको पनि महिना दिन बितिसक्यो। तर यातायात व्यवस्था कार्यालय राप्तीले भने हालसम्म एउटा पनि 20 वर्ष पुराना गाडी नियन्त्रणमा लिन सकेको छैन।
वातावरण प्रदूषण र दुर्घटना बढेको भन्दै सरकारले 20 वर्ष पुराना सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। यातायात व्यवस्था कार्यालय राप्तीले यातायात व्यवस्था विभागको निर्देशनपछि चैत 1 गतेदेखि नै 20 वर्ष पुराना गाडी नियन्त्रणमा लिन सडकमा चेक जाँच थालेको हो। ट्राफिक प्रहरीसँगको सहकार्यमा हुने चेक जाँच दिनहुँ जसो भइरहेको छ, तर सरकारको यो निर्णय व्यावहारिक नभएको यातायात व्यवसायीको गुनासो रहेको छ।
पुराना गाडीहरूलाई स्क्र्याप गर्नुपर्छ भन्ने कुरा राज्यको कुरा यो स्वागतयोग्य छ। तर यो सँगसँगै जो पुराना व्यवसायहरू छन् उनीहरूले विस्थापित गरेर त्यही व्यवसायीले गाडी ल्याएर स्क्र्याप गरेर नयाँ गाडी ल्याएर सञ्चालन गर्ने सोच बनाएको छ भने त्यस्ता व्यवसायी साथीहरूलाई चाहिँ केही न केही राज्यले सहुलियत दिनुपर्छ। अब राज्यले केही सहुलियत नदिने हचुवाको भरमा यसरी नीति निर्माण गरेर ल्यायो भने भोलि लागू गर्न गाह्रो हुन्छ।
यातायात व्यवस्था कार्यालय राप्तीको रेकर्ड अनुसार 30वटा बस, 25वटा ट्रक, 161वटा जीप, 172वटा ट्र्याक्टर र 32वटा अटो रिक्सा गरी जम्मा 426वटा पुराना सवारी साधन दाङको सडकमा गुडिरहेका छन्।
टोटलमा 426वटा छन्। त्यसमध्ये बस 30वटा, ट्रक 25वटा, जम्मा गरी 55वटा छ। कार जीप डेलिभरीमा चाहिँ भाडाका जीप जवाला 161 छ, ट्र्याक्टर 172 थान र अटो रिक्सा 38 थान गरी कुल 426 थान।
नियम मिचेर 426वटा भाडाका सवारी साधन सडकमा गुडिरहे पनि कार्यालयले आफ्नै कार्यालयमा दर्ता भएका बाहेक एउटा पनि सवारी साधन नियन्त्रणमा लिन सकेको छैन। कार्यालयका अनुसार 3वटा ट्रक बरामद भएका छन्, तर ती ट्रक यातायात व्यवस्था कार्यालयमा दर्ता भएका भने होइनन्।
प्रहरीले जफत गरेर हामीलाई लगत कट्टा गर्न पठाएकोमा 3 थान प्राप्त भएको छ। त्यो 3 थान मध्येको पनि हाम्रो गाडी होइन, अन्य अञ्चलको हुनाले त्यसको त्यो काट्ने प्रक्रियामा चलिरहेछ।
जानकारका अनुसार चेक जाँच हुने स्थान र मिति पहिले सार्वजनिक हुँदा व्यवसायीले 20 वर्ष पुराना गाडी चेक जाँच हुँदा लुकाउने र अन्य दिनमा चलाउने गरेका छन्। व्यवसायको यस्तो कार्यले वातावरण प्रदूषण रोक्नका लागि सरकारले लिएको नीति फेल खाएको छ।
कार्यालयले हालसम्म एउटा पनि पुराना सवारीका साधन बरामद गर्न सकेको छैन। त्यसैले प्रक्रिया पुरा गर्ने मात्रै नभई चेक जाँच कडाइका साथै कार्यान्वयन हुन जरुरी छ। गणेश आचार्य, दाङ।
नागरिक सामुदायिक अस्पतालले आफ्नो उपचार सेवालाई अझै प्रभावकारी र स्तरीय बनाउने भएको छ। भक्तपुरको गट्ठाघरमा 9 वर्षदेखि सञ्चालन हुँदै आएको नागरिक सामुदायिक अस्पतालले उपचारलाई प्रभावकारी बनाउन आफ्नै भवन निर्माणको तयारी गरेको छ। भवन बनाउनको लागि 2 रोपनी 4 आना जग्गा खरिद गरिसकेको अस्पतालले जनाएको छ। अस्पताल अहिले 200 शैय्याको रहेको छ। आफ्नै भवन निर्माणपछि अस्पतालले शैय्या बढाउने योजना बनाएको अस्पतालले जनाएको छ।
उपचार सेवा जस्तै हामीले यहाँ ल्याबका सेवाहरू जुन दिइरहेका छौँ, यसलाई मिनिमम बी क्याटेगोरीको ल्याब सेवा दिने र भइरहेका सेवाहरू यहीँबाट दिने र जुन पहिलेदेखि जुन कमी कमजोर छ त्यसलाई हटाएर लैजाने विचार गरेका छौँ।
अस्पतालले यही वर्षदेखि सिटिभिटी अन्तर्गत हेल्थ असिस्टेन्ट कक्षा समेत सञ्चालन गर्ने तयारी गरेको छ। सुरुमा 40 जनालाई हेल्थ असिस्टेन्ट पढाउने अस्पतालको योजना छ। दृष्टिविहीनहरूले परीक्षाको समयमा आफ्ना लागि सरकारले लेखन सहयोगीको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। लोकसेवा र अन्य एकाडेमिक परीक्षाका समयमा सहयोगी लेखकको अभाव हुने गरेकाले दृष्टिविहीनका लागि सरकारले छुट्टै स्क्राइब्सको व्यवस्था गरिदिनुपर्ने उनीहरूको माग छ।
अबको सहयोगी लेखक सम्बन्धित निकायले नै गरिदिनुपर्छ, किनभने त्यो भनेको राज्यको दायित्व हो। राज्य यो दायित्वबाट कहिले पनि विमुख हुनु हुँदैन।
प्रत्येक परीक्षा नजिकिँदै गर्दा लेखन सहयोगी कसलाई बनाउने भन्ने चिन्ताले परीक्षा नै प्रभावित हुने गरेको उनीहरूको गुनासो छ। लेखन सहयोगीलाई प्रेरणा होस् भन्ने उद्देश्यले दृष्टिविहीनका लागि सहयोगी संस्थाहरूले वर्षेनी सम्मानपत्र समेत दिने गरेका छन्। तर पनि मुलुकभरका दृष्टिविहीन विद्यार्थीका लागि अझै पनि परीक्षाको समयमा स्क्राइब अपुग हुने गरेका छन्। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
देशलाई फेरि अस्थिरतातिर धकल्ने र फेरि हिजैकै परिस्थिति र परिवेश निर्माण गर्ने षड्यन्त्रहरू पनि भइरहेका छन् र एउटा प्रमुख जिम्मेवारी मध्येमा यस किसिमको अतिवादी गतिविधिहरू लाई नियन्त्रण गर्ने गृह मन्त्रालयको जिम्मेवारी हो र हामी त्यो काममा लागिरहेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको सरकार र यसलाई प्रभावकारी ढङ्गले यो सरकारलाई सघाउने र सरकार मार्फत भएका राम्रा कामहरूलाई जनताका माझमा लिएर जाने, जनतासँग पार्टीको सम्बन्धलाई त्यत्तिकै जीवन्त बनाएर लिएर जाने, पार्टीको जनाधारलाई अझ फराकिलो बनाउने, पार्टीको सङ्गठनात्मक शक्तिलाई अझ सुदृढ तुल्याउने र एउटा बलियो राजनीतिक केन्द्रको रूपमा यो पार्टीलाई अगाडि बढाउने हाम्रो सोच रहेको छ।
बलात्कारीलाई कडा सजायको माग गर्दै किशोर किशोरीले काठमाडौँमा प्रदर्शन गरेका छन्। बलात्कार विरुद्धको राष्ट्रिय अभियानको संयोजकत्वमा किशोर किशोरीहरूले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। दैनिक जसो बलात्कारका घटना भइरहँदा पनि सरकार त्यसप्रति गम्भीर नबनेको भन्दै सर्वत्र निन्दा र भर्सना भइरहेको बेला किशोर किशोरीले प्रदर्शन गरेका हुन्। विभिन्न नाममा बलात्कार विरुद्धको प्रदर्शन गर्दै आएका बलात्कार विरुद्धको राष्ट्रिय अभियानले बलात्कारी मानसिकताको अन्त्य, बलात्कार जन घटनाको अन्त्य र बलात्कारीको अन्त्यको प्रतिकारात्मक सन्देश दिन बलात्कारलाई श्रद्धाञ्जली नाम दिएको छ।
बलात्कारीलाई श्रद्धाञ्जली भन्दा पनि अब चाहिँ बलात्कारलाई श्रद्धाञ्जली दिउँ भनेर हामीले यो अभियान राखेको हो। त्यसको साथसाथै यो बलात्कार जस्तो अझ यो जघन्य अपराध छ नि, यस्तो मानसिकता जति पनि छ यो मानसिकतालाई नै अन्त्य गरौँ भनेर नै यसलाई श्रद्धाञ्जली दिने। यो जबसम्म हाम्रो यो बलात्कारीलाई आजीवन कैदको जुन ऊ आउँदैन नि तबसम्म नै हामी यो अभियान गरिरहन्छौँ। यो अभियान कहिलेसम्म भनेर चाहिँ छैन।
बलात्कारीले बलात्कारीलाई आजीवन कैदको सजायको व्यवस्था गर्नुपर्ने माग गर्दै किशोर किशोरीहरूले नाराबाजी गरेका थिए। समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको बलात्कारका घटनाका दोषीलाई कडा सजायको माग गर्दै धरानमा पनि विभिन्न कलेजका विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। धरान 14 स्थित केन्द्रीय प्रविधि क्याम्पसको विद्यार्थीहरूको नेतृत्वमा विभिन्न कलेजका विद्यार्थीले विरोध र्याली निकालेका हुन्। र्यालीमा विद्यार्थीले बलात्कारीलाई बहिष्कार लगायतका नाराहरू लेखिएको प्लेकार्ड बोकेका थिए।
नेपालको संविधानमा बलात्कारीलाई फाँसी दिने सजाय छैन। जेल सजाय पनि कुन अर्थमा हुन्छ भन्दाखेरि दिन र रात गनिन्छ, बिदाहरू गनिन्छ, अरू सरकारी बिदाहरू गनिन्छ र 5 वर्ष जेल सजाय पाएको मान्छे 2 वर्ष पनि नभइकन खुलेआम सडकमा घुमिरहेको हुन्छ। यो संविधान बदल्नु पर्दैन त। आजीवन कारावास सजाय पाएको मान्छे अस्ति भर्खर सुन्नुभयो होला नि, 5 वर्ष जेल सजाय पाएपछि उसको राम्रो व्यवहारले गर्दाखेरि छोडिदिएको अरे। त्यो मान्छेले फेरि भोलि गएर बलात्कार गर्दैन भन्नको लागि कसले सक्छ, कसले जिम्मेवारी लिन सक्छ त?
देशमा राजनीतिको आडमा समेत बलात्कारका घटना घट्ने प्रवृत्ति मौलाउँदै जाँदा पनि सरकारको ध्यानाकर्षण नभएको उनीहरूको आरोप छ। र्यालीमा धरान 14 स्थित विजयपुर चौकबाट सुरु भई रेड क्रस भवन अगाडि हुँदै लक्ष्मी सडक र छाता चौक हुँदै भानु चौक पुगेर कोण सभामा परिणत भएको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास ब्याङ्क, निरन्तर सहयात्रा।
मेगा बैंक नेपाल लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली चियाप्रति विदेशीहरूले देखाएको चासोबाट नेपाली चिया व्यापारी उत्साहित भएका छन्। काठमाडौँमा जारी तेस्रो अन्तर्राष्ट्रिय चिया महोत्सवमा विभिन्न 10 देशबाट आएका 32 जना व्यापारीले नेपाली चियामा देखाएको चासोले व्यवसायलाई उत्साहित बनाएको हो।
नेपाली चियाको गुणस्तर र स्वादमा विदेशी आकर्षण बढेपछि राजधानी काठमाडौँमा जारी तेस्रो अन्तर्राष्ट्रिय चिया महोत्सवमा सहभागी नेपाली चिया व्यवसायीमा ऊर्जा थपिएको छ। चिया प्रवर्धनका लागि पछिल्लो समय नेपालमै पनि विभिन्न आयाममा यसको प्रचार प्रसार भइरहेका बेला बढ्दो विदेशी चासोले व्यवसायीलाई व्यवसायप्रति आशावादी बनाएको हो।
थुप्रै उद्योगहरूले चाहिँ आफ्नो उत्कृष्ट अर्ग्यानिक चिया चाहिँ प्रस्तुत गरिराखेको छन्। त्यस्तै तपाईँको सङ्गठनिक रूपमा हिमकोप, होडपा, सिटिसिएफ लगायत चिया उत्पादक सहकारी सङ्घहरूले पनि उहाँहरूले राम्रोसँगले किसानहरूलाई प्रमोट गर्ने काम गरिराख्नु भएको छ। नेपालले क्वालिटी प्रडक्ट गर्न सक्यो भने हामीलाई मार्केटको कुनै समस्या छैन।
हिमाल पहाड र तराईका स्थान विशेषको आधारमा लोकप्रिय भएका सबै चिया कम्पनीलाई एउटै छातामुनि ल्याएर ब्रान्डिङ गर्न सक्ने हो भने नेपालमा चियाको निर्यात बढाउन सकिने व्यवसायी बताउँछन्।
अब चाहिँ तपाईँको क्वालिटीमा जानु पऱ्यो। मान्छेहरू मोर हेल्थ कन्सियस भइसक्यो। मोर हेल्थ कन्सियस भएको कारणले क्वालिटी कसरी इन्हान्स गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ भन्दाखेरि अब प्राङ्गारिक गर्ने कि अर्ग्यानिक गर्ने। र नेपाल गभर्मेन्टले पनि अब प्राङ्गारिक गर्ने कुरामा उसको चाहिँ एउटा ठोस नीति पनि हुनुपर्छ।
चिया व्यवसाय र व्यवसायीका मागलाई सरकारले नीतिगत रूपमा सम्बोधन गरे वर्षेनी 3 अर्बको चिया निर्यातलाई 30 अर्ब पुर्याउने दावी व्यवसायीको रहेको छ। विश्वमा चीन सबैभन्दा धेरै चिया उत्पादन गर्ने मुलुक भए पनि नेपालको अर्ग्यानिक चियाको माग विश्वमा बढ्दै गएको छ।
संविधान कार्यान्वयनपछि मुलुकमा आर्थिक समृद्धिको प्रयास हुन थालेको छ। आर्थिक अवस्थामा सुधार ल्याउन विभिन्न क्षेत्रका व्यवसायीहरूले अनेक उपाय अवलम्बन गर्न थालेका छन्।
राजनीतिक परिवर्तनपछि मुलुकमा समृद्धिको बहस चलेको छ।
मुलुकलाई समृद्धिमा लैजाने मुख्य पक्ष भनेकै आर्थिक विकास हो। चालु आर्थिक वर्षमा समग्र क्षेत्रको आर्थिक सहायताका लागि सरकारले 25 करोड रकम विनियोजन गरेको छ। तर विनियोजन गरिएको रकमभन्दा थप 15 करोड रुपैयाँ आर्थिक सहायताको लागि बाँडिएको श्वेतपत्रमा उल्लेख छ। यसरी रकम बाँडिँदा नेपालको अर्थतन्त्र कमजोर बनेको छ।
नेपालको अर्थतन्त्र इन्फर्मल सेक्टर बढी भएको कारणले गर्दाखेरि सबै इकोनोमीको जति कार्यकलापहरू हाम्रो छ त्यसलाई चाहिँ अब अर्थतन्त्रले नचिन्ने भएकोले त्यसलाई हामीले चाहिँ अलिकति हाम्रै मौलिक किसिमको चाहिँ एउटा संयन्त्र बनाएर त्यसलाई चाहिँ मापन गरेर जानुपर्छ।
चालु आर्थिक वर्ष सकिन 3.5 महिना मात्रै बाँकी रहँदा 1 खर्ब 3 अर्ब 37 करोड 59 लाख 12 हजार अर्थात् 30.84% मात्र पुँजीगत खर्च भएको छ। तर नियमित खर्च भने 4 खर्ब 76 अर्ब 84 करोड 69 लाख 58 हजार अर्थात् 59.34% छ। वित्तीय व्यवस्था अन्तर्गत 42 अर्ब 66 करोड 91 लाख 34 हजार अर्थात् लक्ष्यको 30.42% खर्च भएको छ। नेपालमा आर्थिक विकास गर्दै समृद्धि प्राप्तिका लागि दीर्घकालीन योजना बनाउनु आवश्यक छ। त्यसको सफल कार्यान्वयनका लागि उपयुक्त आर्थिक प्रणाली अवलम्बन गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
जतिसुकै यस्ता कार्यक्रमहरू बनाएर जनतालाई जतिसुकै धनी बनाऊ, जतिसुकै हामी वृद्धि ल्याउँ, त्यो वृद्धिलाई लुटेर लग्ने चाहिँ अरू नै तत्त्व हुन्छ। त्यसैले म चाहिँ के भन्छु भने यदि आर्थिक विकासकै कुरा गर्ने हो भने यदि हाम्रो वार्षिक विकास वृद्धि दर 10% हुन्छ भने कल्पना गरौँ, टु डबल डिजिट 10% भएछ अरे, तर त्यसबाट जिनी इन्डेक्सले देखाउने ग्याप चाहिँ कति बढ्छ त?
आर्थिक समृद्धिका लागि भौतिक पूर्वाधार, मानवीय पुँजी, जीवनस्तर र सुशासनमा जोड दिनुपर्ने आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
यो साता नेप्से परिसूचक 54.15 अङ्कले बढेको छ। कारोबार रकममा भने गत साताको भन्दा 10.17%ले कमी आएको छ। भर कारोबारमा आएका सबै सूचक सकारात्मक रहेसँगै बजार 54.15 अङ्कले बढेर 1250.39 को बिन्दुमा पुगेको हो। परिसूचक बढे पनि यो साता कारोबार रकममा भने गिरावट आएको छ। गत साता 1 अर्ब 88 करोड 99 लाख 79 हजार रुपियाँको सेयर किनबेच भएको बजारमा यो साता 1 अर्ब 69 करोड 77 लाख 92 हजार रुपियाँ बराबरको 54,50,260 किता सेयर किनबेच भएको हो। कारोबार रकम गत साताको भन्दा 10.17%ले कमी हो। कारोबारमा आएका 181 कम्पनीमध्ये सबैभन्दा बढी नबिल बैङ्कको सेयर कारोबार भएको छ। बैङ्कको 7 करोड 67 लाख 30 हजार रुपियाँको सेयर किनबेच भएको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैङ्कको 6 करोड 86 लाख रुपियाँ, नेपाल इन्सुरेन्स कम्पनीको 6 करोड 72 लाख रुपियाँ, नेपाल लाइफ इन्सुरेन्सको 6 करोड 23 लाख रुपियाँ र नेपाल इन्भेस्टमेन्ट बैङ्कको 5 करोड 55 लाख रुपियाँ माथिको सेयर कारोबार भएको छ। त्यसैगरी कारोबार सेयर सङ्ख्याको आधारमा भने जनता बैङ्क नेपाल नै अगाडि छ। बैङ्कको 1,50,000 किता सेयर किनबेच भएको हो। केही समय अगाडि मात्रै नेप्सेमा सूचीकृत भएको राधी विद्युत कम्पनी लिमिटेडको कारोबार सङ्ख्या उच्च छ। कम्पनीको 2115वटा कारोबार भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 11.2 अङ्कले बढेर 266.89 को बिन्दुमा पुगेको छ। यो साता 5 कम्पनीको सेयर सूचीकृत भएको छ, जसमा Nepal Bangladesh bank, citizens bank international limited, Sahayogi Bikas bank, Jyoti Bikas bank र स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको सेयर सूचीकृत भएको हो। हामी जनता समाचारमा छौँ।
फेरि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। टिम चौराहा धनगढी जारी डिपिएल क्रिकेटको प्लेअफ नजिक पुगेको छ। आज भएको लिग चरणको खेलमा रूपन्देही च्यालेन्जर्सलाई 3 रनले हराउँदै टिम चौराहा 6 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा उक्लदै प्लेअफमा जाने सम्भावना बलियो बनाएको हो। वर्षाका कारण ढिलो गरी सुरु भएको खेललाई 8 ओभरमा सीमित गरिएको थियो।
टस हारेर पहिला ब्याटिङ गरेको टिम चौराहाले 8 ओभरको क्षतिमा 7 विकेट गुमाएर 76 रन बनाएको थियो। 77 रनको विजय लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रिएको रूपन्देहीले 8 ओभरमा 5 विकेट गुमाएर 73 रन मात्र बनाउन सक्यो। सबै खेलमा हारेको रूपन्देही यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। यसअघि हावाहुरीका कारण र वर्षाका कारण मैदान ओसिलो भएपछि आजको पहिलो खेल स्थगित भएको थियो। खेल स्थगित भएपछि महेन्द्रनगर युनाइटेड र सीवाईसी अतरिया दुवै टिमले एक एक अङ्क बाँडेका छन्। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 11औं संस्करण आजदेखि सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेलिरहेका छन्। खेल अहिले मुम्बईको वानखेडे स्टेडियममा चलिरहेको छ। 3 पटकको विजेता चेन्नई भारतीय राष्ट्रिय टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीको नेतृत्वमा छ भने मुम्बई भारतीय राष्ट्रिय टिमका उपकप्तान रोहित शर्माको कप्तानीमा खेलिरहेको छ। चेन्नई भ्रष्टाचारको आरोपमा 2 वर्षको प्रतिबन्धपछि यसपटक आइपिएलमा फर्किएको हो। चेन्नईका प्रशिक्षक स्टेफन फ्लेमिङले 2 वर्षको प्रतिबन्धले टिम र खेलाडीको प्रदर्शनमा कुनै फरक नपर्ने बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। कालो हरिण मुद्दामा जोधपुरको केन्द्रीय जेलमा रहेका बलिउड सुपरस्टार सलमान खानलाई जोधपुर अदालतले धरोटीमा रिहा गर्न आदेश दिएको छ। सलमानको मुद्दामा सुनवाई गरिरहेका न्यायाधीशको सरुवासँगै सलमानलाई अप्ठ्यारोमा पार्न सक्ने अनुमान गरिएको थियो। तर न्यायाधीश रविन्द्र कुमार जोशीले आज फैसला सुनाउँदै सलमानलाई 50,000 भारतीय रुपियाँ धरोटीमा जमानत दिएका हुन्। गत बिहिबार जोधपुरको सीजेएम अदालतले सलमान खानलाई 20 वर्ष पहिले कालो हरिण मारेको आरोपमा 5 वर्ष कैद सजाय र 10,000 रुपियाँ जरिवाना तोकेको थियो। तारिकका लागि सलमान मे 7 तारिकमा अदालतमा उपस्थित हुनुपर्नेछ भने अदालतको आदेशबिना उनी देश बाहिर जान पाउने छैनन्। ब्राजिलका पूर्व राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले प्रहरी समक्ष आत्मसमर्पण गर्न अस्वीकार गरेका छन्। भ्रष्टाचारको मुद्दामा दोषी ठहर गर्दै अदालतले 12 वर्ष कैद सजाय सुनाए पनि 72 वर्षका उनले दक्षिणी ब्राजिलमा रहेको प्रहरी मुख्यालयमा आत्मसमर्पण गर्न अस्वीकार गरेको बीबीसीले जनाएको छ। लुलाले आफू विरुद्धको ठहर राजनीतिक रूपमा प्रेरित रहेको भन्दै आत्मसमर्पण नगर्ने बताएका हुन्। आउँदो अक्टोबरमा हुने राष्ट्रपतीय निर्वाचनमा उठ्न नदिने प्रपञ्च अनुसार आफूलाई अदालतले दोषी ठहर गरेको उनको दावी छ। चुनावमा लुलाले जित्ने सम्भावना रहेको मत सर्वेक्षणले देखाएका थिए। मत सर्वेक्षण अनुसार उनका वकिलले यसबारेमा प्रहरीसँग वार्ता गरिरहेको समेत बीबीसीले जनाएको छ। समाचारको अन्त्यमा आजको डायरी। भारतको राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी ओली र समकक्षी नरेन्द्र मोदीले दुई देशको समृद्धिका लागि सहकार्य गर्दै अघि बढ्ने बताउनु भएको छ। दुई देशको प्रतिनिधिमण्डल बीचको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा रेल र जलमार्गबाट नेपाल भारत जोड्न ओली र मोदी सहमत हुनुभएको हो। लगत्तै दुई देशका प्रधानमन्त्रीले 12 बुँदे संयुक्त वक्तव्य समेत जारी गर्नुभएको छ। सूचना तथा सञ्चार प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले सञ्चार माध्यमहरूलाई मर्यादित भएर कलम चलाउन आग्रह गर्नुभएको छ। राज्यमन्त्री बास्कोटाले सञ्चार माध्यमले कुनै दबाव र प्रभावमा नआई सामाजिक उत्तरदायित्वलाई ध्यानमा राखी समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभयो। नेपालमा सञ्चालित नवीकरण नगरिएका 436 FM radio नवीकरण गर्नका निम्ति पनि सूचना जारी गर्न निर्देशन दिइसकेको बताउनुभयो। कलङ्की नागढुङ्गा निर्माणाधीन सडक वर्षायाम सुरु हुनु अगावै निर्माण गरिसक्नुपर्ने माग राख्दै सचेत नागरिकहरूले आज चौथो पटक प्रदर्शन गरेका छन्। नागरिक मञ्च नेपालका संयोजक तथा अभियन्ता डाक्टर विजय कुमार पौडेलको नेतृत्वमा सचेत नागरिकहरूले सार्वजनिक यातायातको आवागमनमा कुनै बाधा व्यवधान नपर्ने गरी ब्यानर र प्लेकार्डसहित सडक किनारमा उभिएर प्रदर्शन गरेका थिए। धनगढी टिम चौराहा जारी डिपिएल क्रिकेटको प्लेअफ नजिक पुगेको छ। आज भएको लिग चरणको अन्तिम खेलमा रूपन्देही च्यालेन्जर्सलाई 3 रनले हराउँदै टिम चौराहा 6 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिँदै प्लेअफमा जाने सम्भावनालाई बलियो बनाएको छ। यसअघि हावाहुरी र वर्षाका कारण मैदान ओसिलो भएपछि आजको पहिलो खेल स्थगित भएको थियो। खेल स्थगित भएपछि महेन्द्रनगर युनाइटेड र सिवाइसी अतरिया दुवै टिमले 1-1 अङ्क बाँडेका छन्।
कालो हरिण मुद्दामा जोधपुरको केन्द्रीय जेलमा रहेका बलिउड सुपरस्टार सलमान खानलाई जोधपुर अदालतले धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश रविन्द्र कुमार जोशीले आज फैसला सुनाउँदै सलमानलाई 50,000 भारतीय रुपैयाँ धरोटीमा जमानत दिएका हुन्। तारिकका लागि सलमान मे 7मा अदालतमा उपस्थित हुनुपर्नेछ भने अदालतको आदेश बिना उनी देश बाहिर जान पाउने छैनन्। हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।